म परमप्रभुलाई धन्यवाद गर्दछु आजको सुनौलो र नयाँ बिहानीको लागि। फेरि एकपटक प्रभुको वचनको अगाडि आउने प्रभुले यो अवसर दिनुभयो। आउनुहोस्, बिहानीको वचन मननको लागि आज हामी पढ्नेछौँ हितोपदेश 10:1। बुद्धिमान छोराले बाबुलाई आनन्दित तुल्याउँछ, तर मूर्ख छोरा आफ्नी आमाको पीरको कारण हुन्छ। यहाँ परमेश्वरको वचनले स्पष्ट रूपमा उल्लेख गरेको छ कि यो सुलेमानका हितोपदेशहरू हुन्। हामीलाई थाहा छ कि परमेश्वरको प्रत्येक वचन पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो। त्यसो भए पवित्र आत्माले यहाँ सुलेमानको नाम किन उल्लेख गर्नुभएको छ त? यो कुनै गल्ती होइन, तर परमेश्वरको आत्माले एउटा उद्देश्य साथ गर्नुभएको हो। पुरानो नियममा परमेश्वरका धेरै सेवकहरू जस्तो हनोक, युसुफ, मोसा, पालमा काम गर्ने दक्ष कामदारहरू र महान सङ्गीतकार दाउद र अरू धेरै परमेश्वरको आत्माको वरदानले भरिएका थिए। तर जब हामी सुलेमानको जीवनलाई हेर्छौँ, यो उहाँ हो जसले परमेश्वरबाट बुद्धि माग्नु भएको थियो र परमेश्वरले उहाँलाई ठुलो इच्छाको साथ दिव्य बुद्धि दिनुभयो कि उनले प्रभुको महिमाको लागि प्रयोग गर्नेछन्। र त्यो बुद्धिद्वारा जब उहाँले प्रभुका वचनहरू लेख्नुभयो, यो प्रभुको आत्मा हुनुहुन्थ्यो जसले उहाँद्वारा दिव्य नियमहरू, स्वर्गीय नियमहरू प्रकट गरिरहनु भएको थियो। र यहाँ प्रभुको आत्माले स्पष्ट रूपमा भन्नुहुन्छ, एउटा बुद्धिमान छोराले पितालाई खुसी पार्छ। जब सुलेमानले बुद्धि मागे, परमप्रभु परमेश्वरले उहाँको इच्छा पुरा गर्न खुसी हुनुभयो र खुसी साथ पुरा गर्नुभयो। जसरी परमेश्वरले उहाँका चुनिएका मानिसहरूलाई प्रभुको बुद्धिको त्यो बहुमूल्यता थाहा भएको चाहनुहुन्छ, ताकि तिनीहरूले पनि यस संसारको धन र इज्जतभन्दा माथि प्रभुको ज्ञानको लागि कामना गर्न सकुन्। तर हामी सबैलाई सुलेमानको जीवनको बारेमा थाहा नै छ। उहाँको जीवन यस्तो विपत्ति थियो कि उहाँको जीवनमा परमेश्वरको उद्देश्य कहिल्यै पुरा हुन पाएन। उहाँलाई चुनिएका मानिसहरूको राजाको रूपमा चुनिएको थियो र परमेश्वरले उहाँलाई प्रभुको मन्दिर पनि निर्माण गर्नलाई अनुमति दिनुभयो। त्यसो भए उनले दिएको ईश्वरीय ज्ञानलाई धेरै तरिकामा प्रयोग गर्न सक्छ जसले प्रभुको नामको महिमा ल्याउन सकिन्छ। तिनले अन्य जाति राष्ट्रहरूका सामु प्रभुको नाम उठाउन सक्थे, महिमित पार्न सक्थे। उहाँले इजरायल राष्ट्रलाई परमप्रभुको व्यवस्थामा हिँड्नलाई मद्दत गर्न सक्नुहुन्थ्यो। आफ्नो बुद्धिको प्रयोग गरेर उहाँले प्रभुको व्यवस्थालाई व्यावहारिक रूपमा ल्याउनको लागि हर सम्भव कुराहरू गर्न सक्नुहुन्थ्यो। के तपाईँले उहाँलाई प्रभुको साँचो साक्षी बनोस् भन्ने चाहनाले स्वर्गलाई हेरिरहेको देख्न सक्नुहुन्छ? हामी हनोकको जीवनको बारेमा जान्दछौँ जो 300 वर्षसम्म प्रभुसँग हिँड्नुभयो। उहाँले प्रभुको दोस्रो आगमनको बारेमा अगमवाणी पनि गर्नुभयो। यसको मतलब उनले मानिसहरूलाई ईश्वरीय मार्ग र परमेश्वरको योजनाको बारेमा सिकाएको हुन सक्नुहुन्छ र उहाँको जीवन नै मानिसहरूको लागि प्रोत्साहन बनेको थियो। जब उहाँले प्रभुलाई उठाएर लैजानुभयो, अरू कसैसँग भन्नको लागि कुनै कुराहरू छँदै छैनन्, किनकि उनीहरूलाई थाहा थियो कि यो प्रभु परमेश्वर नै हुनुहुन्थ्यो जसले आफ्नो साथीलाई आफ्नो घरमा लिएर जानुभयो। यदि हनोकले आफ्नो समयका मानिसहरूलाई यति धेरै मार्गदर्शन गर्न सक्थे भने सुलेमानले आफ्नो मानिसहरूको आत्मिक मार्गदर्शन र वृद्धिको लागि कति धेरै गर्न सक्थे। तर उहाँ इजरायल राष्ट्रको पतनको कारण बन्नुभयो। उनको शासनपछि इजरायलको राष्ट्र टुक्रा टुक्रा भयो। उहाँको बुद्धिले उहाँलाई ठुलो इच्छासहित उहाँको प्रार्थना दिनुहुने पितालाई आनन्द दिन सकेन। तर हामी देख्छौँ कि कसरी ख्रिस्ट येशू जो यस संसारमा पूर्ण मानवको रूपमा आउनुभयो, सबै कुरामा पिताको आज्ञाकारी हुनुहुन्थ्यो। परमेश्वरको वचनले भन्दछ, येशू बुद्धि र कदमा बढ्नुभयो र परमेश्वर र मानिसको पक्षमा बढ्दै जानुभयो। यसको मतलब एउटा मानवको रूपमा प्रभु येशू बुद्धिमा बढ्दै हुनुहुन्थ्यो, किनकि उहाँले राजा सुलेमानले जस्तै उहाँको मानवतामा एकैचोटि परमेश्वरको बुद्धि प्राप्त गर्नुभएको थिएन। तर जब येशू बुद्धिमा बढ्दै जानुभयो, उहाँको जीवन प्रभु र मानिसलाई मनपर्दो थियो। येशू सिद्ध मानिसको रूपमा हुर्कनुभयो र उहाँको पापरहित जीवनले सम्पूर्ण मानव जातिको लागि उदाहरणको रूपमा काम गर्दैछ।
प्रभु येशूको जीवनबाट स्वर्ग प्रसन्न भएको बेला नै बप्तिस्माको समयमा स्वर्गबाट एउटा आवाज आयो, यो मेरो प्रिय छोरा हो जसमा म खुसी छु। यो येशूको व्यक्तिगत जीवन, निजी जीवनको बारेमा स्वर्गीय पिताको हृदयबाट आएको खुसीको शब्दहरू थियो। र जब येशू आफ्नो सेवकाईको अन्त्यमा आउँदै हुनुहुन्थ्यो, त्यहाँ रूपान्तरको डाँडामा स्वर्गबाट त्यही शब्दहरू आयो, यो मेरो प्रिय पुत्र हो जसमा म प्रसन्न छु, जहाँ हामीले मत्तीको सुसमाचारमा हामी पढ्न सक्छौँ। र त्यसपछि तिनीहरूको लागि आदेश पनि आयो, तिमीहरू उहाँलाई सुन, तिमीहरू उहाँलाई सुन्नुहोस्। खुसीका साथ स्वर्गीय पिताले आफ्नो छोराछोरीहरूलाई, आफ्नो सन्तानलाई प्रभु येशूका शब्दहरू सुन भनेर भन्नुहुन्छ। प्रभु येशूले स्वर्गमा हुनुहुने पिताको धन्य इच्छा जान्न र यसलाई पुरा गर्न स्वर्गीय बुद्धि प्रयोग गर्नुभयो। त्यसैले येशू भन्नुहुन्छ, मेरो भोजन स्वर्गीय पिताको इच्छा पुरा गर्नु हो। जब सुलेमानको जीवनले स्वर्गीय पितालाई भारी हृदय दियो, मानिस ख्रिस्ट येशू जो राजा दाउदको वंशबाट हुनुहुन्थ्यो, स्वर्गमा हुनुहुने पितालाई उहाँको वचन र कामबाट खुसी तुल्याउनु भयो। त्यसो भए अब हामी आफ्नो जीवनलाई हेरौँ। हामी नयाँ जन्मद्वारा परमेश्वरका सन्तान बनेका छौँ र अब स्वर्गले हामीलाई यो विद्रोही पुस्ताको अगाडि पितालाई खुसी पार्ने मार्गहरूमा हिँड्ने ठुलो इच्छाको साथ हेरिरहेको छ। हाम्रो हिँड्ने बाटोलाई हाम्रो पिताले धेरै ध्यान दिएर हेरिरहनु भएको छ। जब हामी प्रभुको बुद्धिमा बढ्छौँ र उहाँको स्वभावलाई जान्ने, उहाँको धन्य इच्छा पुरा गर्छौँ, हामी बुद्धिमान पुत्रको रूपमा गनिन्छौँ र हाम्रो स्वर्गीय पिताले हामीमाथि गर्व गर्नुहुन्छ। तर हाम्रो बोलीचाली र हाम्रो कर्मले जब हामी मूर्खको रूपमा व्यवहार गर्छौँ, हामी हाम्रा पितालाई दुःख दिन्छौँ। हामीसँग राजा सुलेमान जस्ता हजारौँ पत्नीहरू छैनन्, तर के हामी हाम्रो पिताको ज्ञानमा बढेका छौँ? यदि हामी अझै पनि संसार र यसमा भएका चिजहरूलाई माया गर्छौँ भने अनि तिनीहरूको पछि लाग्छौँ भने यसले देखाउँछ कि हामी पिता र उहाँको बुद्धिलाई घृणा गरिरहेका छौँ। हामी केही पनि नगरौँ जसले पितालाई भारी हृदय दिन्छ, पितालाई दुःख दिन्छ। बरु हाम्रो जीवनले हाम्रो प्रेमी स्वर्गीय पिताको लागि आनन्द लिएर आउन सकोस्। प्रभुले हामी प्रत्येकलाई त्यसको लागि मद्दत गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी प्रिय स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस नयाँ बिहानीको लागि। स्वर्गीय पिता, हामी बिन्ती गर्दछौँ तपाईँलाई प्रसन्न पार्ने जीवन बिताउनको लागि हाम्रा पाइलाहरूलाई डोर्याउनुहोस् प्रभु। यो विद्रोही पुस्तामा प्रभु, यो अन्धकारमय संसारमा धेरै प्रलोभनहरू छन् प्रभु, तर तपाईँको वचनमा स्थिर भएर हामीलाई तपाईँको पवित्रता र सच्चाइको सत्यको मार्गमा हिँड्नको लागि तपाईँको आत्माले हामीलाई सहायता गर्नुभएको होस्। तपाईँको आत्माको लागि, तपाईँको वचन र तपाईँको उपस्थितिको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। आजको दिनभरि पनि हामी तपाईँकै हातमा दिँदै बिन्ती र प्रार्थनालाई हाम्रो जीवित उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाममा म माग्दछु, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।